मेरो अब्बा पिता, मेरो सर्वोच्च परमेश्वरलाई म धन्यवाद दिँदै अवसरमा आउँदछु प्रभु। मेरो कमजोरी कमी कमजोरी भुललाई मलाई माफी दिनुहोस् प्रभु येशू। सारा मण्डलीले परिवारले गरेका पापहरू पनि अझ क्षमा गरी बक्स्ने बिन्ती प्रार्थना गर्छु प्रभु। र आज बिहानीको हजुर जिउँदो वचन पढ्न सुन्न सुनाउनुमा पवित्र आत्माले नै सहायता गर्नुभएको होस् र आजको वचनले म लगाए सम्पूर्णलाई डर छाएको छ येशू र जीवनतिर डोराएको चाहिँ प्रार्थना गर्छु। र वचन सुन्दा सुन्दै हाम्रो जीवनमा भएका अन्धकारहरू चाहिँ भाग्न सकोस् चाहिँ प्रार्थना गर्नेछु। आजको वचनद्वारा चाहिँ मेरो जीवन भाइहरू सबैको जीवनमा प्रभु आशिषमय हुन सकोस् भनी म बिन्ती चढाउँछु येशू ख्रीष्टको नाममा, आमेन। हालेलुया, हालेलुया। अनि सर्वप्रथम चाहिँ हाम्रो परम प्रभुलाई नै धन्यवाद होस्। हाम्रो हृदय खोलेर हाम्रो आदरणीय प्रभुलाई उहाँको अनुग्रहमा उहाँको प्रेमले आज हामीलाई बचाउनु भएको छ र राख्नु भएको छ पृथ्वीमा है। उहाँको महिमा होस्। र जति पनि मलाई फेसबुक लाइभमा चिन्नुहुने प्रभुका जनहरू हुनुहुन्छ, मेसेन्जरमा हुनुहुने प्रभुका जनहरू हुनुहुन्छ र फलो गर्नुहुने प्रभुका जनहरू हुनुहुन्छ, सबैजनालाई म धन्यवाद दिँदै ख्रीष्टको पवित्र नाउँमा जय मसीह छ। अनि सबैजना आराम नै हुनुहुन्छ भन्ने मलाई लागेको छ होइन। र हामी पनि एकदमै प्रभुको अनुग्रह र सम्पूर्ण मण्डली परिवारको प्रार्थनाले गर्दा हामी पनि एकदमै आराम कुशलले छौँ अनि परमेश्वरलाई महिमा गर्न पाएका छौँ, आमेन। र आजको बिहानीको जीवित वचन चाहिँ प्रभुले दिनुभएको छ हितोपदेशबाट होइन। हितोपदेश चाहिँ 1 अध्यायबाट दिनुभएको छ। हामी हितोपदेश चाहिँ कस्तो व्यक्ति र के शिक्षाहरू पाइन्छ भन्ने कुरा हामी बाइबलमा सबै कुरा पाइन्छ। र आजको वचनको शीर्षक छ परमेश्वरको डर मान्नु होइन। कसको डर मान्नु? परम प्रभुको डर मान्नु होइन। जसले परमेश्वरको डर मान्छ र उहाँको भय मान्छ भने अरू शासकको पनि डर र भय मान्ने व्यक्ति बन्छ, मलाई लागेको कुरा है होइन। किनकि हामी प्रभु नपाउँदा म भगवान मान्थेँ, भगवान्कोमा साह्रै डर लाग्थेँ म। मलाई चोर्न डर लाग्थ्यो, झुटो बोल्न डर लाग्थ्यो होइन, खराबी काम गर्न डर लाग्थ्यो मलाई, अनि ढाँट्न डर लाग्थ्यो मलाई, ठग्नु डर लाग्थ्यो मलाई होइन। म भगवान्सँग एकदमै डराउँथेँ। भगवान्ले मलाई माथिबाट मलाई हेर्नुहुन्छ, म यस्तो काम गर्नु हुँदैन भन्ने मलाई मनमा लाग्थ्यो। त्यो चाहिँ के रहेछ? परमेश्वरसँग डर मानेको होइन, परमप्रभुको डर मानेको एउटा हृदय हुँदो रहेछ कि होइन। त्यो हृदयलाई चाहिँ के गर्नुहुन्छ परमप्रभुले? दया गर्नुहुन्छ। त्यो हृदयलाई के गर्नुहुन्छ परमप्रभुले? आफ्नो जीवनमा प्रकट गर्नुहुने रहेछ होइन। त्यसले गर्दाखेरि आज हामीले परमप्रभुको डर मान्नुपर्छ। हामीले बाइबलमा पनि हेऱ्यौँ भने, हामी नयाँ करारमा हामीले हेऱ्यौँ भने होइन, तिमीहरूले कसको डर मान? जसले चाहिँ तिमीहरूलाई आत्मा र शरीरमा नर्कमा लगेर फालिदिन्छ त्यसकै डर राख पनि भन्नुभएको छ होइन। जब उहाँको डर मान्छौँ हामी शासकको पनि डर हुन्छन्, आमाबाको डर लाग्छ होइन, कसैको डर लाग्छ हामीलाई। तर हुने कुरामा चाहिँ हामी डर मान्नुपर्छ, नहुने कुरा हामी डर मान्नु हुँदैन होइन। र शिक्षा पनि असल कुरा पनि सिक्नुपर्छ। सानो बच्चाको होस् अनि चाहे 5 वर्षको होस् चाहे वृद्ध अवस्थाको होस्, हामीले शिक्षा मान्नुपर्छ। तर हाम्रो जीवनको भलाइको लागि, जीवनको लागि त्यो शिक्षा छ भने त्यो शिक्षा हामीले लिनपर्छ। मलाई चाहिँ लाग्छ त्यसरी होइन। कतिको शिक्षा सोच हुन्छ, म यस्तो हुँ, म यस्तो पास्टर, म यस्तो ठुलो मान्छे, म यस्तो अगमवक्ता, म यस्तो हो, उसको शिक्षा मलाई आवश्यक छैन होइन, उसले बोलेको कुराहरू मलाई आवश्यक छैन। होइन, मलाई चाहिँ आवश्यक पर्दछ, तर भलाइको लागि छ होइन, जीवनको लागि छ भने सानो बालक अथवा ठुलो जसको पनि हामीले के गर्नुपर्छ? वचन परमेश्वरको सुन्नुपर्छ। आमेन। मलाई चाहिँ यस्तो लाग्छ है। र त्यसले गर्दाखेरि परमेश्वरको डर मान्ने व्यक्तिले चाहिँ जहिले पनि के गर्छ? परमेश्वरकै महिमा गर्न सकिन्छ। आमेन। मेरो जीवनमा त्यस्तो कुराहरू छ, किनकि मलाई भगवान्बाट धेरै डराउने मान्छे झन् प्रभुमा आएर झन् म झन् डबल मेरो डर बढ्यो होइन। अब 100मा डराउँथेँ भगवान्सँग र मूर्तिसँग त म 100% डराउँथेँ भने अब झन् जिउँदो परमेश्वर जीवित परमेश्वरमा आएर झन् म के 200 डर बढ्यो होइन। अझै मलाई डर बढ्यो। उहाँ त रातमा पनि दिनमा पनि उङ्नु हुन्न रहेछ, उहाँ निदाउनु पनि हुन्न रहेछ होइन। उहाँको केही पनि छोटो छैन, उहाँ कुनै कुराको पनि असम्भव छैन। आमा कति महान, कति महान, कति डरलाग्दो होइन, डरलाग्दो कुराहरू मलाई झन् डबल डर आयो। त्यो डबल डरले मेरो जीवनलाई के गर्यो? सुधार्दैछ। आमेन। त्यो डबल डरले मलाई के गर्दैछ? प्रभुको जीवन त्यो डोराउँदैछ मलाई। आमेन होइन। र उहाँको वचनले हामीलाई डोराउने होइन। र परमेश्वरलाई धन्यवाद छ। यहाँ उपदेशकले भनेको छ कि परमेश्वरको वचन पालन गर्नु, उहाँको भय मान्नु होइन। परमेश्वरको वचन के अरे? पालन गर्नु र उहाँको भय मान्नु र आज्ञा पालन गर्नु, बुद्धिको खोजी गर्नु, मूर्खता त्याग्नु, यी सबै नै हितोपदेशका प्रमुख शिक्षा हुन् अरे हैन। धेरै कुरा पर्दो रहेछ यहाँ, हो कि होइन? एउटा मूर्खता, एउटा जिद्दीपन पनि राम्रो होइन रहेछ हैन। र के गर्नु अरे? वचनलाई पालन गर्नु र भया पनि मान्नु। आज्ञाहरू, धेरै आज्ञाहरू उहाँले हामीलाई गर्नुभएको छ हैन। उहाँको महिमा हुने आज्ञाहरू हामीसँग धेरै छ, प्रभुसँग, प्रभुले हामीलाई दिनुभएको हैन, बाइबलमा पाइन्छ। ती आज्ञाहरू पालन गर्नु र बुद्धिको खोजी गर्नु हैन, ज्ञान र बुद्धिको खोजी गर्नु चाहिँ वचन खोजी गर्नु। जब हामी वचन खोजी गर्छौँ हामीलाई बुद्धि र ज्ञान पनि प्राप्त हुँदछ, आमेन हैन। र मूर्खताहरू त्याग्नु, यो चाहिँ के रहेछ प्रमुख शिक्षा, प्रमुख एक नम्बर 1 मा शिक्षा चाहिँ हितोपदेशले दिनुभएको कुराहरू हैन, प्रभुमा भएर दिनुभएको शिक्षाहरू हुन्। यो शिक्षालाई लिने मान्छे साँच्चै नै आज हामी आशिषित नै हुन सकिन्छ, आमेन। मलाई लागेको कुरा छ है। र सम्पूर्ण पुस्तकभरि नै परमेश्वरको डर र आदर मान्यले जीवन सुरक्षित बन्नेछ अरे हैन। सबै पुस्तकमा नै, बाइबलमा नै हामी के गर्नु भनेछ अरे? परमेश्वर डर मान्नु, परमेश्वरलाई आदर गर्नु हैन। परमेश्वर जब हामी आदर गर्छौँ, उहाँको डर मान्छौँ र ती मान्नेलाई चाहिँ के हुँदो रहेछ त? मान्नेले चाहिँ जीवन सुरक्षित बन्ने रहेछ हैन। हाम्रो शरीर कुरा पनि जीवन पनि सुरक्षा हुने रहेछ र हाम्रो आत्मा पनि पछि के हुन्छ? सुरक्षितमा रहन्छ हैन। हाम्रो अनन्त जीवन हामी प्राप्त गर्न सकिन्छ। अन्त जीवनमा हामी रहेर प्रभुसँग हामी उहाँको महिमामा हामी पुग्न सकिन्छ, आमेन। यी कुराहरू हामीले पालन गर्दाखेरि, यी कुराहरू चाहिँ हामीले उहाँको जीवनमा रहेर चाहिँ गर्दाखेरि, उहाँको वचनमा रहेर चाहिँ गर्दाखेरि हैन, र प्रगति र उन्नतिको मार्ग मानिसले पाउन सक्नेछन् भन्ने कुरामा जोड दिएको छ अरे, आमेन। हो नि, आज कति मानिस जीवनमा उन्नति नै छैन, प्रगति नै छैन। परमेश्वरको भय मैले मानेको भए पो त हैन, मैले परमेश्वरको डर मानेको भए पो त, मैले परमेश्वरलाई मैले आज्ञा पालन गरेको भए पो त मैले हैन। र अनि मेरो जीवन उन्नति र प्रगति कुरा त हुँदै हुँदैन नि हैन। जब म उहाँको भय मान्छु, डर मान्छु, उहाँको आज्ञालाई म पालन गर्दछु हैन, यी कुराहरू मेरो जीवनमा के हुँदो रहेछ त? जसरी बेबिलोनमा दानियल राजाको उन्नति भएको थियो नि हैन, र उहाँ साग सब्जी मात्रै खाएर प्रार्थना गर्नुभयो, उहाँ परमेश्वरको महिमा गर्नुभयो, अनि त्यहाँ उहाँको उन्नति भयो हैन। त्यसले गर्दाखेरि हामीले चाहिँ प्रभुको वचनले भन्छ दुःख भोग गर्नु, कष्ट भोग गर्नु, परिश्रम गर्नु हैन। अनि जब त्यो परिश्रम गर्छौँ अनि उहाँलाई आदर हुँदछ है, र त्यो प्रगति र उन्नति कुराहरू हुँदो रहेछ हाम्रो जीवनमा, आमेन हैन। र आज साँच्ची नै आज हाम्रो हरेकको जीवनमा यी कुराहरू हामीले पालन गरेर, यी कुराहरू चाहिँ हामीले गरेर चाहिँ हाम्रो जीवनमा, मण्डलीमा, परिवारमा उन्नति उन्नति हुन सकोस्, आमेन। उन्नतिको समयहरू हुन सकेको होस् हैन। आज कतिको उन्नति भएको छैन होला, तर निराशमा हुने होइनौँ। हामी चाहिँ के गर्ने? प्रार्थना गर्ने, उहाँको वचनलाई हामीले लिएर चाहिँ उहाँलाई पछ्याउनु पर्दछ, आमेन, हो कि होइन? र यहाँ त्यही 29 हैन, त्यो 1:29 के भन्नुभएको छ? तिनीहरूले आज्ञालाई घृणा गरेका हुनाले र परमप्रभुको भय मान्न नचाहेका हुनाले चाहिँ के हुँदो रहेछ अब यहाँ हैन? र 31 भनेको छ, यी जब हामी यो कुराहरू गर्दैनौँ, हामी यो 29 गरेको कुराहरू हैन, तिनीहरूले आज्ञा ज्ञानलाई घृणा गरेका हुनाले र परमप्रभुको भय मान्न नचाहेका हुनाले चाहिँ के हुँदछ हाम्रो जीवनमा? विभिन्न घटनाहरू, हाम्रो उन्नति हुँदैन, हाम्रो जीवनमा प्रगति हुँदैन, हाम्रो जीवनमा आशिषमय हुँदैन, हाम्रो जीवनमा शान्तिमय हुँदैन, हामी निरोगी हुँदैन, रोगी नै रोगी हुन्छौँ, अशान्ति नै अशान्ति हुन्छ घरमा हैन। विभिन्न घटनाहरू घट्दछ, विभिन्न समस्याहरू पर्दछन्, विभिन्न कुराहरू आइपर्दछ। किन भन्दाखेरि यहाँ यी भन्नुभयो नि 29 हैन, तिनीले ज्ञानलाई घृणा गरेको कारणले गर्दा, अथवा उहाँको वचनलाई हामीले घृणा गरेको कारणले गर्दा, अथवा उहाँको वचनलाई हामीले पालन नगरेको कारणले गर्दा, अथवा उहाँलाई हामीले अनादर गरेको कारणले गर्दा हामी के हुन्छौँ? अनादरै हुन्छौँ हैन। तर परमेश्वरको वचनमा रहनेलाई चाहिँ हामीलाई के छ? प्रशस्त सबै कुरामा आशिषमय छ हैन। मैले अनुभव गरेको कुराहरू र मेरो जीवन कतिले देख्दै हुनुहुन्छ। मलाई हिजो पनि यहाँ मेरो बुहारी दिदीको बुहारी आउनुभएको थियो बेलुका हैन, उहाँहरू अक्रिस्चियन हुनुहुन्छ, मेरो जेठी दिदीको बुहारी। अनि हाम्रो छ्यामाले त प्रभुमा धेरै दुःख भोग्नुभयो, ऊ हिन्दू छ हैन, र पनि हिजो बेलुका भन्दै त्यहाँ हामी सङ्गति गर्दै गर्दाखेरि हैन आइपुग्यो नानीहरू लिनको लागि। अनि हाम्रो छेमाले कस्तो हुनुहुन्थ्यो हाम्रो छेमा पहिला हैन, प्रभु नपाउँदा हाम्रो छेमा कस्तो हुनुहुन्थ्यो, जहिले रोगी लट्ठी टेक्दै टेक्दै टोइलेट जानुपर्ने, जहिले रोगी, जहिले अभाव, जहिले खाँचो, के खाने के लाउने कहाँ जाने, यस्तो उरन्ते थियो जीवन हैन हाम्रो छेमाको। जब यसुमा आउनुभयो रात दिन हाम्रो यसुमा हाम्रो छेमाले दुःख गर्नुभएको छ। अनि हाम्रो छेमाले चाहिँ आशिष पाउँदैछ, अब घर बनाउँदै हुनुहुन्छ हैन। हाम्रो छेमाको जीवन पहिलाको हेरेर अहिले जीवन त कति हो कति आकाश पाताल छ। हाम्रो मम्मी चाहिँ के भएको होला, हाम्रो मम्मी चाहिँ अनि जाँडरक्सी खायो कराउने, तर अहिले जाँडरक्सी खानु छोड्नुभयो। मैले प्रार्थना गर्दा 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 जब मेरो दिदी बिमारी पर्नुहुन्थ्यो कि यहाँ सुन्थेँ पनि, फलफुल किन्न जान्थेँ, अनि फलफुलमा किनेर प्रार्थना गरेर यहाँ घरमा लिएर यसो रगत हालेर प्रार्थना गरेर त फलफुल पठाइदिन्थेँ। अनि भिटामिनहरू किन्थेँ, त्यो के भन्छ हर्लिक्सहरू किनिदिन्थेँ। अनि भिटामिन दबाई, त्यो खाना रुचाउने दबाई फेरि डक्टरबाट लिएर आउँथेँ। अनि त्यहाँ यसको रगत हालेर प्रार्थना गर्थेँ, प्रभु यो औषधि खाएर तपाईँ छोरीले जीवन पाउनुपर्छ, उसले जाँडरक्सी नखानुपर्छ, उसले छोड्नुपर्छ, जाँडरक्सी खाएर उसको जीवन अन्तिम भइसकिसक्यो, डक्टरमा जाँदा उसको सबै भित्र केही पनि छैन अरे सामानहरू, प्रभु तर तपाईँले चङ्गाइ गर्नुहोला, जाँडरक्सी नखाओस् भन्दै त्यो स्याउमा त्यो अङ्गुरमा प्रार्थना गरेर पठाइदिन्थेँ। लु पुऱ्याइदियो ठुलो मम्मीलाई भनेर मेरो बुवालाई पठाउँदै पुऱ्याउनुलाई होइन। अनि औषधि पनि कोही भिटामिन कोही औषधिहरू किनेर पठाइदिन्थेँ होइन। त्यसरी पठाउँदा पठाउँदै प्रार्थना गर्दा गर्दै उहाँले जाँडरक्सी खानु न मेरो दिदीले अहिले मोटाएर टम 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 हुनुभएको छ। अहिले बिहान बेलुका खाना 3-4 चोटि खाना खानुहुन्छ अरे, अनि सुत्ने खाने, अहिले मोटाउनु पनि भएको छ, अहिले गनगन पनि छैन। अहिले हाम्रो सासू आमा एकदम सुध्रिनु भयो होइन। गनगन गर्नु नत्र भने कति गनगन गर्नुहुन्थ्यो, कति कुरा गाली गर्नुहुन्थ्यो। हाम्रो छ्यामा चाहिँ कति शिक्षित हुनुहुन्छ, हाम्रो छ्यामा धेरै दुःख पनि गर्नुभयो, हाम्रो मम्मीले के पनि दुःख गर्नुभएको छैन मेरो सासूले नि। अब लाउरेनी मान्छे, पैसावाला मान्छे, श्रीमानले कमाएर टन्न छ, के दुःख गर्नु पर्यो? म त आफै दुःख गर्नु पर्यो, आफै बाँच्नु पर्यो, छोरालाई पढाउनु पर्यो, आफू त आफै बाउ हुनु पर्यो, आफै आमा हुनु पर्यो, धेरै दुःख गर्नु पर्यो, धेरै कष्ट गर्नु पर्यो होइन। तर हाम्रो सासूले दुःख गर्नुभएको छैन भनेर हिजो त्यो बुवाले मेरो गवाई दिँदै थियो हो नि। अरूले चाहिँ हेर्छ र पनि पहिलाको जीवन अहिले कति कति फरक, कति कति आशिष नि, प्रभुलाई कति धन्यवाद दिँदा पनि थोरै नै हुन्छ जस्तो लाग्छ मलाई है। त्यसले गर्दाखेरि आज किन भन्दा ज्ञानलाई घृणा गरेको कारणले गर्दा ती जीवनमा आशिष मिल्दैन। तर आज उपदेशकको ज्ञान अथवा हाम्रो परमेश्वरको ज्ञान लिनु चाहिँ हामीलाई लाभदायी हुन्छ, हामीलाई आशिषमय हुन्छ मलाई लागेको कुरा है। त्यसले गर्दाखेरि उहाँको ज्ञान र बुद्धि, परमेश्वरको ज्ञान र बुद्धि र परमेश्वरको डरमा भयमा हामी हिँड्यौँ भने साँच्चै नै हामीलाई कुनै कुराको अभाव हुँदैन। साँच्चै नै हामीलाई प्रशस्त नै उहाँले दिनुहुन्छ। म झन् जिउँदै जाँदैछु, हरेक दिनहरू बित्दै जान्छ मेरो जीवनमा, त्यति नै म त्यति नै आशिषहरू, उन्नति कुराहरू, त्यति नै प्रगति कुराहरू मेरो जीवनमा भएको कुरामा थाहा गर्दछु। आमेन होइन। र हरेकको जीवनमा यस्तै हुन सकेको होइन, मेरो मात्रै जीवनमा होइन, तपाईँको जीवनमा मात्रै होइन, सबैको जीवनमा चाहिँ यो उन्नतिहरू हुनुपर्दछ। आमेन है। परमेश्वरलाई महिमा होस्। र तिनीहरूले 31मा भनेछ, तिनीहरूले आफ्नो चालचलनको फल भोग्नेछन् र आफ्ना कपट योजनाको फलले आफैलाई लादिनेछन् अरे होइन। नराम्रो विचार, नराम्रो सोच गर्नु, नराम्रो उहाँको ज्ञान नलिनु, उहाँको डर मान्नु चाहिँ आफ्नो के अरे नराम्रो चालचलनले, हाम्रो चालचलन हामीले एकदम बनाउनुपर्छ। मलाई मेरो काकाले, मेरो कान्छा बाजेहरूको मेरो अङ्कल बितिसक्नुभयो, थुप्रै वर्ष बितिसक्नु भएको उहाँ। अनि उहाँ हङकङको लाउरे हुनुहुन्थ्यो। पल्टनबाट आउनुहुँदाखेरि म त्यस्तै 10-11 वर्ष थिएँ होला। उहाँ पेन्सिङमा आउनुहुँदाखेरि मेरो कान्छा बाजेघरको कान्छा अङ्कल ब्रिटिसको लाउरे हो। अनि उहाँ पेन्सिङमा आउनुहुँदाखेरि म त्यस्तै 10 र 11 वर्ष थिएँ होला होइन। अनि त्यतिखेर मेरो अङ्कलले भन्नुहुन्थ्यो, मेरो काम चलन देखेर जहिले हाम्रो घरमा आइराख्नुहुन्थ्यो, एक दिन बिराएर दुई दिन बिराएर आइराख्नुहुन्थ्यो हाम्रो घरमा उहाँ अङ्कल होइन। अनि त्यतिखेर भन्नुहुन्थ्यो, त्यहाँ मेरो काम चलन देखेर, मेरो साफसफाइ देखेर, मेरो कामहरू देखेर, मेरो सबै कुरा देखेर चाहिँ उहाँले जहिले पनि भन्नुहुन्थ्यो, यसको त यो त सिप पनि, सिप कला खुब गर्थेँ म होइन। 10-11 वर्षमा हुँदाखेरि उहाँ पेन्सिङमा आउनुभएको, म 22-23 वर्ष भएँ, 16-17 वर्ष भएँ होइन, 18 वर्ष भएँ, 15 वर्ष भएँ होइन। यसरी जाँदाखेरि म मेरो सिपहरू देख्नुभयो, मेरो कलाहरू देख्नुभयो, मेरो चालचलनहरू देख्नुभयो। उहाँले एकदम मन पराउनुहुन्थ्यो मेरो अङ्कलले, कान्छाले होइन। अनि उहाँले आएर भन्नुहुन्थ्यो जहिले पनि, दाजु भाउजू यो छोरीलाई त एकदम सिप छ, यसले कला छ होइन। हामी छोरी मान्छे चाहिँ कि सिप र कला हुनुपर्छ अरे, कि सुन्दरता हुनुपर्छ अरे, कि सुन्दरताले उनीहरूको राम्रो घराना पर्छ उनीहरू, कि उनीहरूको सिप र कलाले चाहिँ उनीहरू राम्रो घराना पर्छ अथवा राम्रो केटामा उनीहरूको विवाह हुन्छ होइन, र राम्रो उनीहरूको भविष्य हुन्छ भनेर त्यो अङ्कलले मलाई जहिले भनिराख्नुहुन्थ्यो क्या होइन। यसको त सिप पनि छ, कला पनि छ होइन, एकदम मेहनतीवाला छ छोरी चाहिँ, अरू जस्तो सन्तान जस्तो छैन यो छोरी चाहिँ होइन। सबै कुरा धेरै मेहनत गरेँ होइन, धेरै परिश्रम गर्ने यो छोरी चाहिँ, यति सानै बच्चादेखि नै यसले यति साह्रो परिश्रम गर्छ, यस्तो साह्रो मेहनत गर्छ भने झन् ठुलो भएपछि यसले उमेर आएपछि झन् कति मेहनत गर्छ होला, यसले कति परिश्रम गर्छ होला, कति साफसफाइ गर्छ होला होइन, कति कुरा यसले बुझ्छ होला होइन, अहिले त यस्तो बुझ्ने छ छोरी भनेर कति उहाँले त्यसरी भन्ने गर्नुहुन्थ्यो। मेरो बराले पनि होइन, मेरो अङ्कलले पनि, दुईजना मेरो बरा र अङ्कलले तिनजनाले खुब एकदमै त्यसरी कुराहरू गर्नुहुन्थ्यो क्या। त्यो एकदम ज्ञानी हुन्छन्, बुद्धिमानी हुन्छ। अनि त्यहाँ अब जहाँ रक्सी त्यहाँ हामी बेचिन्थ्यो अब पहाडमा होइन, जहाँ रक्सी बेचेर नबेचेर के खाने र होइन, जहाँ रक्सी बेचेको अनि त्यो बाँकी हुन्थ्यो, कति रक्सीको पैसा बाँकी हुन्थ्यो। म एक महिनामा एकपल्ट रक्सीको पैसा उठाउन जाने गर्थेँ। अनि बिहानमा 4 बजी उठेर हिँड्थेँ, अनि फेरि 9 बजीतिर म आइपुग्थेँ, स्कुल जाने बेलासम्म आइपुग्थेँ फेरि म होइन। अनि त्यतिखेर म जसरी पनि म पैसा उठाएर लिएर आउँथेँ। मेरो कान्छी बहिनीलाई पठायो भने चाहिँ एक रुपियाँ पनि लिएर नआउने होइन, तर म गएँ भने चाहिँ जसरी पनि 3000, 4000, 2000, 2500 लिएरै आउँथेँ म होइन। कान्छी बहिनी गयो भने, जेठा दाइ जानुभयो भने एक रुपियाँ पनि नआउने, एक रुपियाँ पनि नल्याउने। अनि घरमा भन्नुहुन्थ्यो कि यिनीहरू गयो भने दिनभरि टाइम मात्रै पास हुन्छ, तर साइली नै जानुपर्छ, साइली गयो भने चाहिँ जसरी लिएर आउँछ भनेर भन्थ्यो। अनि कसरी ल्याउँदो रहेछ यसले भन्दाखेरि म त्यहाँ कडा शासन गर्थेँ होइन, कडा नियम शासन गर्थेँ। अनि एक दिन मेरो बडा आउनुभयो, ब्रिटिसको लाउरे नै, हामी 7 जना हाम्रो बडाहरू सबै ब्रिटिसै ब्रिटिस लाउरे नै हो। अनि जेठा बडा एक दिन आउनुभयो, बिहानै आउनुभएको थियो। अनि बडा अब म यो महिना त यति गते यति गते आउँदैछु है म भन्ने खबर पनि गर्थेँ होइन। अनि यो त यो न्यायाधीश हो, यो त न्यायाधीश छ, यो त पुलिस हो, पुलिस, यो त पुलिस भन्नुहुन्थ्यो कि मलाई मेरो बडाले, यो पुलिस हो, यो पुलिस, यो पुलिस आएपछि यसलाई डन्ठा हानेर पनि यता पैसा लिएरै छाड्छ, यता डन्ठा चलाउँछ, डन्ठा के मेरो मुख के मुख चलाउँथेँ, डन्ठा भन्दा लट्ठीले हान्नु त कहाँ मिल्यो र अब होइन, बडाहरू हुन् ठुलो मान्छेहरू होइन, तर मेरो मुख चलाउँथेँ म होइन, सही ठाउँले म मुख चलाउँथेँ। त्यो मुख बोलेको कारणले गर्दाखेरि उनीहरूलाई के हुन्थ्यो, डन्ठा जस्तो हुन्थ्यो, लट्ठी जस्तो हुन्थ्यो कि उहाँहरूलाई लट्ठी जस्तो हुन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि उनीहरू अघि नै तयार गर्नुहुन्थ्यो पैसा होइन। यो पुलिस आएपछि हामीले दिनै पर्छ, सापट्टि कारा पनि हुन्छ, जसरी यसले पुलिसलाई दिनै पर्छ, यो पुलिस हो न हामीले पक्रिहाल्छ नि भनेर भन्थ्यो कि मेरो बडाले बिहानै आएर घरमा भन्नुहुन्थ्यो। अनि पुलिस भनेको कस्तो पुलिस भन्दाखेरि अनि बाँकी गरेर खायो रक्सी, अझै कुरा पनि अहिले छैन, भरे लिएर दिन्छु भन्नुहुन्छ कसैले, कसैले भोलि अरे, कसैले एक हप्तामा अरे, कसैले 10 दिन पछाडि दिन्छु अरे, ल ठिकै छ। अनि 3 महिनासम्म हुन्छ त त्यसरी होइन, अनि 4 महिनासम्म हुन्छ त त्यसरी बाँकी होइन। अब भरेर दिन्छु भनेको मान्छे 1 महिना बिताउनुहुन्छ त, अनि झुटो भयो भएन? म झुटो बन, म भनिदिन्थेँ झुटो बन, मसँग झुटो चल्दैन होइन। तर भरे आएर दिन्छु भने मान्छे 1 महिनासम्म नदिने लाज लाग्दैन? खाने बेला चाहिँ खायो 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 खायो, अनि बाटो रिजर्भ गरेर हिँड्यो होइन। अनि भरे पैसा दिने हामी 10 चोटि मलाई दुःख दिने, म 10 चोटि यहाँ आउनुपर्छ। तपाईँ जान्ने यति ज्ञानी र बुद्धिमान तपाईँहरू हो भने नि, तपाईँ बुद्धिमान मानिस हो भने नि, त तपाईँहरू म भरे लिएर दिन्छु रक्सीको पैसा, भरेमा जाँडको पैसा दिन्छु भने मान्छे किन 1 महिनासम्म दिनु भएन होइन, किन 15 दिनसम्म दिनु हुँदैन? लाज लाग्दैन? म यस्तै कुरा भनिदिन्थेँ। लाज हुँदैन? मलाई त लाज हुन्छ, मलाई त लाज हुन्छ होइन। बरु बाँकी नखानुहोस् बरु, तर बाँकी खाएपछि कि नबोल्नुहोस्, कि बरु 1 महिनापछि नै भन्नुहोस् होइन। तर किन भरे दिन्छु, भोलि दिन्छु, पर्सि दिन्छु भनेर चाहिँ पिउने, अनि बाटो रिजर्भ गर्दै हिँड्ने, अनि घरमा आएर फेरि झगडा पनि गर्ने, श्रीमतीसँग झगडा पनि गर्ने, छोराछोरीले पनि झगडा गर्ने, अनि त्यो असल हुन्छ? हुन्न। अह, त्यो तरिकाले मसँग नपिउनुहोस् म भनिदिन्थेँ। त्यो तरिकाले म रक्सी बेच्दिनँ पनि, जाँड पनि बेच्दिनँ, दिन्न पनि, बरु लगेर उहाँ 3 घन्टा 5 घन्टा लगेर ठेक्कामा बरु लगेर दिन्छु, मेरो आँखाले देख्नु पर्दैन, मेरो खुट्टाले दुःख पनि पाउनु पर्दैन, तर यसरी मलाई दुःख हुन्छ भने नि त तपाईँ झुटो नबोल्नुहोस्, म सिधै भनिदिएँ। अनि उनीहरूलाई के भयो, पुलिस भयो, म पुलिस भएँ म अब त्यहाँ लट्ठी लट्ठी उनीहरूलाई लट्ठी लाग्यो नि त अब हो भनेपछि 3000 3500 म उठाएर ल्याएर आइहाल्थेँ होइन। र त्यति साह्रो चाहिँ उनीहरूले बाँकी पनि खानु हुँदैन थियो होइन। परमेश्वरलाई धन्यवाद होस्, किनकि हामी अनुशासित हुनुपर्छ, हामी कडा हुनुपर्छ। हामी बोले कि बोल्यो, बोल्नु बित्तिकै त पुरा गर्नुपर्छ कि बोल्दै नबोल्नु, बोलिसकेपछि चाहिँ पुरा गर्नै पर्छ। म त्यस्तो खालको व्यक्ति हो, वचनले त्यही भन्छ नि, बाइबलले पनि होइन, तिमीले मलाई चिन्दै नचिन, चिनेर पनि तिमीले मलाई त्याग्यौ भने, मेरो आज्ञा पालन गरेनौ भने तिमीहरू के हुन्छौ अरे, सियो काँचुली तिमीहरू हुन्छौ, हो कि होइन? बाइबलले भन्छ नि त, सियो काँचुली हुनुको लागि हामीले यसलाई विश्वास गरेको हो त होइन नि त। उहाँको आज्ञालाई पालन गर्नको लागि, उहाँको डर मान्नको लागि, उहाँको भय मान्नको लागि, उहाँले सिकाएको कुरा सिकेर चाहिँ उहाँसँग जानको लागि, उहाँसँग रहनको लागि मैले चाहिँ विश्वास गरेको है होइन। मैले चाहिँ त्यो तरिकाले विश्वास गरेँ यसुलाई मैले होइन। म निको हुनु त मेरो 13 रोग निको हुनुको लागि मात्रै मैले विश्वास गरेको होइन होइन। उहाँसँग राम्रो राम्रो कुरा सिक्नको लागि पनि विश्वास गरेँ। राम्रो राम्रो कुरामा सिकेर चाहिँ म स्वर्गमा जान पाऊँ, म शरीर मरेपछि म अनन्त जीवन पाऊँ, अनन्त जीवन रहेछ, नरक रहेछ, स्वर्ग रहेछ। यसलाई विश्वास नगरेसम्म नजिएसम्म त नरकुण्डमा गएर आजीवनभरि दारा किट्नु पर्दो रहेछ। कति डरलाग्दो ठाउँ, कति त्यहाँ कहिले ननिप्ने आगो होइन, विभिन्न कुरा त्यहाँ छन्। त्यहाँ त कोही शत्रु पनि नपरोस्, त्यहाँ कोही पनि नपरोस्, त्यस्तो लागेर आउँछ होइन। त्यसले गर्दाखेरि आज हाम्रो जीवनमा के गर्नु पर्यो, परमेश्वरको डरमा राख्नु पर्यो के होइन। जब मेरो जीवनमा परमेश्वर डरमा राख्छु भने म गल्ती गर्न पुग्दिनँ। म बाइचान्स पुगिहालेँ भने पनि म के गर्छु, पश्चाताप गरेर फर्किन्छु, फेरि प्रभुतिर फर्किन्छु। त्यही कुरामा लागि पर्दिनँ म।
त्यसकै दासहरूमा पर्दिनँ म, होइन? कसको दासहरूमा पर्नु पर्यो हामी? परमेश्वरको वचनमा, प्रभुको अधीनतामा, उहाँको दासत्वभित्र हामी पर्नु पर्यो। र उहाँको दासत्वमा पर्ने व्यक्तिले उसले के गर्छ? गल्ती मिस्टेकली गरिहाल्यो भने पनि उसले के गर्छ? पश्चाताप गरेर प्रभुसँग माफ मागेर फेरि उतिर कोतिर फर्किन्छ? प्रभुतिरै फर्किन्छौँ अथवा वचनतिर फर्किनुपर्छ हामी। आमेन। जब हामी वचनतिर फर्किँदैनौँ भने हामीले परमेश्वरले हामीलाई आशिष दिनुहुन्न। तिमीहरू के हुँदैछ? त्यहाँ लादिनेछौ, यहाँ भन्नु लादिनेछौ। योजनाको फलले आफै लादिने छन्। अरे लादिने कुरा राम्रो हो होइन नि त, होइन? फैलिने कुरा होइन, असल कुरा फल्दै फुल्दै वृद्धि जानुभयो राम्रो कुरा हो त, होइन? र यस्ता कुरा हाम्रो जीवनमा कदापि नहोस्, होइन? र यहाँ 31-33 ले पनि भनौँ, तर मैले भनेको कुरा जसले सुन्छन् तिनीहरू सुरक्षामा जिउनेछन् र हानि नोक्सानीको डरै बिना ढुक्क रहनेछन्। आमेन, हालेलुया, हालेलुया। प्रभु ढुक्कै, होइन? कसले हानि गर्न आउँछ हामीलाई? कति आए आए जीवनलाई हानि गर्नको लागि त, कति आक्रमण गरेको जीवनलाई हानि गर्नको लागि, खोइ हानि गरेको त आज 10 वर्ष भयो। आमेन। ख्रीष्ट येशूलाई पछाएको आज 10 वर्ष भइसक्यो। शरीरमा कति आयो हानि गर्नको लागि, आत्मा कति आयो हानि गर्नको लागि, आइ नै रहन्छ, आइ नै रहन्छ त्यो हानि गर्नको लागि। डाहीका आत्माहरू, रिसका आत्माहरू, अहङ्कारीका आत्माहरू, जलेसीका आत्माहरू, होइन, घमण्डीका आत्माहरू, अटेरीका आत्माहरू, यी विभिन्न आत्माहरू आउँछ अटेक गर्नको लागि, होइन? तर खोइ त त्यो गर्न सकेको छ? मार्न सकेको छ? छैन नि, होइन? ढुक्क कसले नोक्सानी गर्न सक्छ र? सक्दैन। त्यसकै नोक्सान हुन्छ बरु, त्यही अन्धकारको नोक्सान हुन्छ, त्यसकै विपत्ति आउँछ, त्यसकै जीवनमा बरु विपत्ति आउँछ, त्यसैलाई नोक्सानी हुन्छ। कसलाई? अन्धकारलाई, होइन? त्यसकै नोक्सानमा प्रभु चाहिँ गरिदिनुहुन्छ। हाम्रो नोक्सान हुन्छ, प्रभु हुन्छ? हुँदैन, होइन? हामीलाई झन् साह्रो हामीलाई फल्दै फुल्दै झन् प्रशस्त आशिष दिनुहुन्छ, है, होइन? तर मैले भनेको कुरा जसले सुन्छन् हो नि, उहाँले हामीलाई धेरै कुरा भन्नुभएको छ यहाँ हितोपदेशले, होइन? के के भन्नुभयो उहाँको कुरा? वचन पालन गर्नु, अनि भया मान्नु, आज्ञा पालन गर्नु, अनि बुद्धि खोजी गर्नु, अनि मूर्खता त्याग्नु, होइन? यी चाहिँ प्रमुख, उहाँलाई आदर गर्नु, उहाँको डर मान्नु, होइन? यी कुराहरू चाहिँ हामीले लिन सक्नु पर्यो। म विश्वासी हो भने, म साँच्ची नै म ख्रीष्टको चेला हुँ भन्छु भने, साँच्ची नै म फलाना हुँ भन्छु भने मैले जिउनु पनि पर्यो नि त, मैले बाइबल मसँग हुनु पनि पर्यो, वचन हुनु पर्यो नि त। मुखले मात्रै भने परिपाठे, छि, त्यस्तो जीवन मलाई एउटै मन पर्दैन। बरु मुखले नभन्नु, जिउनु के, बरु जिउनु के। जिसकेपछि त अनि त्यो जीवनबाट मान्छे देखिहाल्छ नि, होइन? मान्छे देखिहाल्छ नि, ओ यो मान्छे यो फल छ यस्तो छ भनेर। त्यो फल भनेको हेरेर चिन्छ नि, देखेर चिन्छ, होइन? खाएर चिनिन्छ नि, हो कि होइन? हो, त्यसले गर्दाखेरि हामीले बखुवाइ गर्नु पनि पर्दैन, हामीले परिपाठ गर्नु पनि पर्दैन। तर प्रभु काम गर्दै जाने हो, प्रभुको भय मान्ने। यी जे जे कुरा यहाँ अहिले उपदेशले भन्यो, होइन, हितोपदेशले भन्यो, यी कुराहरू चाहिँ परमेश्वरले भन्नुभएको कुराहरू हो नि त, होइन? हामीले साँच्चै नै उहाँको डर भय हामी मान्दैनौँ भने हाम्रो जीवनमा आशिषमय नै हुँदैन, है। तर हामी डर भय मान्ने व्यक्ति हुनुपर्दछ र हामीले उहाँको शिक्षालाई चाहिँ हामी घृणा गर्नु हुँदैन। कतिले घृणा गरिराख्नु भएको छ, खालि ओल्ली भइरहेको, मतलब नै खालि ओल्ली। घृणा गर्नेले गर्दै गर्नुहुन्छ, पालन गर्नेले गर्दै जाउँ, आदर गर्नेले आदर गर्दै जाउँ, होइन? पछि हाम्रो न्याय त माथि हुने हो, यहाँ त होइन, न्याय त माथि नै हुने हो न्याय। तर प्रभुलाई म भन्छु कि प्रार्थना गर्दा, प्रभु मलाई यहीँ नै न्याय गर्नुहोस् है, मेरो शरीर नमर्दाखेरि नै मलाई न्याय गर्नुहोस् है प्रभु स्वर्गबाट। म यहीँ न्याय पाउनुपर्छ प्रभु येशू, होइन? म मेरो शरीर मरेपछि न्याय पऱ्यो भने त बर्बाद, नर्कको कुण्डमा जानुपर्छ। तर मलाई यहीँ नै न्याय गर्नुहोस्, मेरो गल्ती मेरो भुल मलाई अहिले डाँडा बसालिहाल्नुहोस् प्रभु, मेरो गल्तीहरू पापहरू दिनभरि मेरो पाप देखाइहाल्नुहोस् मलाई, म स्वीकार गर्छु, मलाई थाहा गर्छु कति लुकेर बसेको पाप, थाहा नहुने पाप छ, कति देखिने पाप, बुझिने पाप, कति नबुझिने पाप छ, होइन? कति हुँदछ कति कपाल भन्दा बाकुलो हाम्रो पापहरू। मैले आफ्नै मेरो पाप देखेको है, मैले थाहा गरेको है, म र भन्दैछु, होइन? ती लुकेर बसेको पापहरूले पनि हामीलाई कहाँ लाँदो रहेछ? अनन्त जीवनतिर लाँदैन रहेछ, नरकतिर लाँदो रहेछ, होइन? ती कुरा प्रभु मलाई देखाइदिनु भन्दै प्रार्थना गरेँ, उपवास बसेँ, साँच्ची नै मलाई देखाइदिनु भयो। 5-6 घन्टा लाग्यो मलाई त्यो मेरो लुकेर बसे मेरो पापहरू मैले थाहा गर्न हो भन्नुको लागि मैले 5-6 घन्टा लागेको थियो, होइन? परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। हो, त्यसले गर्दाखेरि आज मेरो जीवन कहाँ छ? हामी कसैलाई हेरेर उसको जीवन यस्तो र त्यस्तो होइन, आफ्नै जीवन म नै कहाँ छु, म नै कहाँ छु, म के गर्दैछु प्रभुको, होइन, खातिरमा, उहाँको नाममा के गर्दैछु, होइन? यी वचनहरू अहिले जति कुरा हामीले यहाँ पढ्यौँ नि, यो कुरा ममा छ कि छैन त? मैले यसलाई पालन गरेको छु कि छुइनँ त? यो कुरा मैले लिएको छु कि छुइनँ त? मैले बुझ्नु पर्यो नि त, र मैले जिउनु पर्यो नि, होइन र? है। र परमेश्वरलाई धन्यवाद होस्। र आजको जीव वचनले हामी सबैजनालाई आशिषमय हुन सकेको होस् प्रभुको नाउँमा है। र हामी सधैँ परमेश्वर डर मानेर हामी उहाँलाई पछ्याउन सकौँ। सारा विश्व मण्डली, विश्व परिवार जति पनि हुनुहुन्छ सारा संसारबाट नै हामी एउटै समूह भएर, हामी एउटै उहाँको झुन्डा भएर, ख्रिस्टको झुन्डा भएर चाहिँ हामी उहाँलाई महिमा दिन सकौँ। जति पनि लाइफमा आइदिनु भयो धेरै धन्यवाद। ताली बजाएर परमेश्वरलाई महिमा होस्। अनि वचन अवधिभरिमा आफ्नो समय, अमूल्य समय दिनुभयो है। यो अमूल्य समय दिनुभएको हो परमेश्वरलाई होइन। जति बसिदिनु भयो वचन हामी यहाँ पढ्दैछौँ, हामी हरेक समय बाइबल छ, तपाईँ बाइबल पल्टाएर पढ्नु हुँदैछ होला होइन। तपाईँहरू अझै स्पष्ट पढ्न सक्नुहुन्छ, अझै स्पष्ट बुझ्न सक्नुहुन्छ। म त त्यति नै बुझ्न सकिनँ होइन, म क्लियर पढ्न पनि सक्दिनँ म होइन। तर पनि परमेश्वरलाई महिमा होस् त। यो अमूल्य समय हामीले परमेश्वरलाई दिएका छौँ, हो कि होइन? हामी सबै काम छोडेर पनि एकछिनमा पनि होइन, परमेश्वरको महिमाको लागि र हाम्रो जीवनमा एउटा लाभको लागि, एउटा भलाइको लागि, हो कि होइन? र हामी सबैलाई नै देश विदेशमा जति पनि हुनुहुन्छ तपाईँको दासीहरू, दासहरू, यो वचनले हामी सबैलाई नै परिवर्तन ल्याएको होस् र हाम्रो जीवन एउटा परमेश्वरको एउटा डर चाहिँ छाइरहेको होस्। त्यो डरले चाहिँ हामीलाई कहाँ डोराउँछ? जीवनतिर डोराउँछ, उन्नतितिर डोराउँछ, प्रगतितिर डोराउँछ। मलाई लागेको कुरा है, मेरो जीवनमा यस्तो अनुभव भएको कुराहरू नै म जहिले पनि सेयर गर्ने गर्छु। त्यसले गर्दाखेरि परमेश्वरलाई महिमा होस् र प्रार्थना गरिदिनु धेरै धेरै धन्यवाद छ। आज सम्पूर्ण मण्डली प्रार्थनाको कारणले गर्दा र हरेक आफ्नो छोरीहरू, आफ्नो छोराहरूले मुठी खोलेर, आफ्नो हृदय खोलेर प्रभुको राज्यमा सहयोग गर्नुभएको लागि अथवा भेटीहरू रोप्नु भएको लागि होइन, एउटा बिउ छर्नुको लागि भएको लागि पनि धेरै धन्यवाद छ। तपाईँको रित्तिको भण्डारमा, सेवाकाईमा अनि काममा, व्यवसायमा, लालाबालामाथि, ती दाम्पत्य जीवन, सन्तानमाथि प्रशस्तै प्रभुको अनुग्रह रहोस् र प्रशस्त आशिष रहोस् र प्रशस्तमा नै जीवनमा डोराउनु भएको होस्। आमेन। त्यो रित्तिको भण्डारमा जब तिम्रो रित्तिन्छौ अनि तिमीलाई भर्छु भन्नुभएको छ नि त होइन। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद। र धेरैले निरन्तर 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 प्रार्थना उपवास गरिराख्नु भएको छ। कतिले 40 दिन उपवास बस्दै हुनुहुन्छ, कतिले 30 दिनको उपवास बस्दै हुनुहुन्छ, कतिले डेली दैनिक नै उपवास फास्टिङमा हुनुहुन्छ र प्रार्थना गरिदिँदै हुनुहुन्छ होइन। हामी सबैको प्रार्थनाले गर्दा धेरै ठाउँमा भवनहरू बन्दैछ, कोही सकिँदैछ भवन बन्नु, कोही सुरु हुँदैछ, कोही बिच हुँदैछ। परमेश्वरलाई धेरै ताली बजाउने धन्यवाद होस् होइन। र हरेकको अभावहरू, खाँचहरू परमप्रभुले पुरा गर्दै हुनुहुन्छ होइन। र मुठी खोल्ने हातहरूमा र जीवनहरूमा, घरानामा, परिवारमा, देशमा, कन्ट्रीमा नै म आशिष र जीवन बोल्दछु। हालेलुया। प्रभु हजुरले दिनुभएको आज हरेक आफ्ना छोराछोरीलाई प्रभु येशू कतिले दिनु सक्नुभएको छैन, उहाँहरू कति गुनासोमा हुनुहुन्छ होला, तर गुनासोमा होइन आशामा जिउन प्रभु उहाँको प्रार्थनाद्वारा आज जुटेको छ। प्रभु तपाईँ पवित्र आत्माले उहाँको जीवनमा काम गर्नु प्रार्थना जतिले भाकल गर्नुभएको छ प्रभु येशू, त्यो भाकललाई पुरा गर्नुभएको छ, कतिले पुरा गर्नु बाँकी छ, त्यो जुटाउनु भएपछि प्रार्थना हुनु रहेछ प्रभु। किनकि भाकल गर्दै नगर, गरेपछि तैँले पुरा गर भन्नुभएको छ। मेरो वचन सुनेर तैँले सुनि नपठा, हेरेर हेरी नपठा भन्नुहुन्छ तपाईँ वचनले प्रभु येशू। त्यो भिडियो हेरेर हेरी पठाएर होइन, त्यो भिडियोको वचन सुनेर सुनि पठाएर होइन प्रभु येशू, त्यहाँ प्रार्थना गर्ने र मुठी खोल्नको लागि पनि तपाईँले सहायता गर्ने प्रार्थना छ प्रभु। आज आफ्नो दासदासीको मुठी खोलाइले उहाँको परिश्रमको मेहनत पसिना बगाएर कमाएको कारणले गर्दा आज ठाउँ ठाउँ भवनहरू हजुरको बनिरहेको छ प्रभु, जग्गाहरू किन्न सक्नुभएको छ प्रभु। हजुरलाई हामी धन्यवाद दिन्छौँ। अझै यो कुराहरू बढ्दै फल्दै फुल्दै जानुपर्छ प्रभु, हामीले प्रार्थना गर्नेछौँ। धन्यवाद। जति रोगी बिरामी हुनुहुन्छ, शारीरिक रोगीहरू, आत्मिक रोगीहरू, उहाँहरू चङ्गाई पाउनुपर्छ येशूको नाउँमा, छुटकारा पाउनुपर्छ येशूको नाउँमा। जस्तो सुकै रोग पनि हजुरले निको पार्न सक्ने हजुरसँग वचन छ प्रभु येशू। त्यो वचन यसै गरी पठाउनुहोस् प्रार्थना गर्छु प्रभु। ओ मामा रा सान्दा रासा हिथारा बाबा रा सान्दा रासा रिन्दोरो खोरिन्दाला बारा बाबा सु मासिरा बाखा रिमाला खाला बाबा लासा रातारा ला बारा ला बारा सा मारिन्दोरो खोरिन्दाला बारा बा से खेन्दरे से खेन्दरे सु ओ सिखेरे रा बारा बारा बा सान्दा रासा। प्रभु जो वचनलाई घृणा गर्नेहरू, हजुरको ज्ञानलाई घृणा गर्नेलाई पनि तपाईँले चुन्नुहोस् प्रभु, तपाईँ राज्यको निम्ति प्रभु येशू। हरेकले आज अनन्त जीवन पाउनै पर्छ। त्यो नरकुण्डमा जानु हुँदैन प्रभु येशू। त्यो नरकको त डरलाग्दो आगोमा नजानको लागि आज्ञा गर्नु प्रभु येशू। त्यो बाटोलाई बन्द होस् प्रभु येशू। स्वर्गको ढोकाहरू खोलेको प्रभु येशूमा प्रार्थना गर्नेछु। हरेक मानिसको हृदयलाई प्रभु हजुरले चेन्ज गर्नुहोस्। हरेक मानिसको हृदयमा प्रभु तपाईँको डर हाल्नुहोस् त, साँचो परमेश्वरको डर, जिउँदो परमेश्वरको डर, सृष्टिकर्ताको डर, ईश्वरको डर होस् भन्ने प्रार्थना अनुरोध छ। हो री बाबा खान्दा सेन हि थोला बाबाला सेन थोलो लो त थ थ थ थ थ थ थ ल ल त हल थ थ थ ल ल ल ल ल ल सा सिथारा रा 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 पा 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 रिमा मासिङ हिरा बाबा बाबा रा सखा मा सन्दरा सिङ ओ रा बाबा सन्दरा सिङ। प्रभु हामीलाई लाज शर्मा नपार्नु चाहिँ प्रार्थना गर्छौँ प्रभु येशू। जति चाहिने आर्थिकहरू भौतिक हरेक दैनिक भोजन प्रभु जुटाउनु भए चाहिँ प्रार्थना गर्छौँ प्रभु येशू। हालेलुया। हरेक गरिबहरू, दुखीहरू, अनाथ विधवालाई प्रभु सहयोग गर्ने हजुर नै एक सही व्यक्ति हुनुभएको छ। हे मेरो परम परमेश्वर, म यो अन्तर बिन्ती प्रार्थना चढाउँछु। आजको वचन बोल्दै लाँदा प्रभु मैले गल्ती बोले खण्डमा मलाई माफी गर्नुहोस् हजुरले, र सारा मण्डली पनि मलाई माफ गर्नुभएको छ येशू। मैले प्रार्थना गर्नेछु। आजको वचनले प्रभु हामी सबैको जीवन सारा जतिले भिडियो यो हेर्नुहुन्छ सुन्नुहुन्छ सबैलाई छुटकारा होस्, सबैलाई आशिष र शान्ति आनन्द आओस् येशू, मैले प्रार्थना गर्नेछु। धन्यवाद छ। बाँकी समय जीवनलाई म संसार अनि प्रभु हजुरको चरणमा अर्पण गर्नेछु। प्रभु पवित्र आत्माले एकदमै काम गर्नु सुविधा, स्वर्गदूतहरूले पृथ्वीमा काम गर्नु चाहिँ बिन्ती अनुरोध छ। जिउँदै सुके नाम आमेन। हालेलुया, हालेलुया। परम प्रभुलाई नै फेरि पनि धन्यवाद दिँदै ख्रीष्टको नाममा सम्पूर्णलाई फेरि जय मसीह छ। परम प्रभुले धेरै आशिष दिनुभएको होस्। आमेन। हालेलुया।